गर्नेछौँ भन्दै केही कुरा थोरै म सुशील सरलाई यसको बारेमा जानकारी गराइदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद सचिवजी, सभापतिजी, केन्द्रीय सचिवजी, कोषाध्यक्ष, सहसचिवज्यू र सदस्यज्यू लगायत सम्पूर्ण पीडित परिवारका सम्पूर्ण सदस्यज्यूहरू, आमा बुवाहरू। सबभन्दा पहिले अस्तिको त्यो दुःखद घटना भयो, 3 जना बालकको चाहिँ मृत्यु भयो। एउटा रिपोर्ट आएको छ प्रहरीले, त्यो फाइनल रिपोर्ट चाहिँ अझै आउन सार्वजनिक गर्न बाँकी नै छ। त्यो दुःखद घटना हो। त्यो दुःखद घटनामा चाहिँ हामी तपाईँहरूको साथमा चाहिँ यो अनुगमनको पाटोमा पनि शान्ति समाजको टोली योभन्दा अगाडि आयो र आज हामीले केही नभए पनि तपाईँहरूलाई सानो सहयोग गरौँ, किनभने तपाईँहरू विपन्न परिवारको हुनुहुन्छ। यो विपन्न परिवारका समुदायलाई आजकै दिन किन रोज्नु पर्यो भन्दा आज गणतन्त्र दिवस, आज चाहिँ नेपालमा गणतन्त्र स्थापना भएको दिन, त्यसैले गर्दा आज हामी गणतन्त्र दिवसको दिनमा चाहिँ केही नभए सानो उज्यालो तपाईँहरूको अनुहार चाहिँ खुसी होस्, हँसिलो होस्। केही गणतन्त्र दिवसलाई चाहिँ तपाईँहरूले ए ल है हामीसँग पनि राज्यका विभिन्न निकायहरू छन्, राज्यले हेरोस् या नहेरोस् तर कमसेकम अधिकारको क्षेत्रमा मानव अधिकार तथा शान्ति समाजको दाङको परिवारले केही नभए पनि हामीलाई चाहिँ अन्न दियो, थोरै दियो, त्यो अन्नले चाहिँ हामीलाई केही न केही सन्तुष्टि होला भन्ने सोच्नु होला भन्ने हो। तपाईँहरूको न्यायिक रूपमा चाहिँ आउनुपर्ने जुन नतिजा रिजल्ट छ त्यो तपाईँहरूको लागि चाहिँ न्यायपूर्ण रूपमा चाहिँ हुने। देशभर गणतन्त्र दिवस मनाइँदैछ। यो सन्दर्भमा हामीले तपाईँहरूलाई चाहिँ चामल र केही उपभोग्य वस्तुहरू उपलब्ध गराएका छौँ। यो कोसेली हो, कोसेलीको रूपमा हो, यो वर्ष दिन पुग्दैन, मात्रै तपाईँहरूको साथमा सामिप्यमा हामी छौँ भन्ने किसिमको यसले सङ्केत गर्दछ। यो सङ्केतलाई तपाईँहरूले, तपाईँको समुदायले, तपाईँको परिवारले ग्रहण गरिदिनु हुनेछ। यो झरी परेको छ, तपाईँहरूले यसलाई ग्रहण गरिदिनु भएको छ, हाम्रो स्वीकार गरिदिनु भएको छ। हामी खुसी छौँ, धेरै धेरै खुसी छौँ। हाम्रो यही 19 गते फेरि स्थापना दिवस पनि हो, 26औँ स्थापना दिवस। हामीले चाहेका व्यक्ति हुनुहुन्छ, उहाँहरू एकदमै उत्साही हुनुहुन्थ्यो कि यो घटना के हो भनेर। त्यस।
तपाईँहरू पनि यसो
ठिकै छ, ठिकै छ।
समापन गरिदिनु।
छ।
हाम्रो मानवाधिकार तथा शान्ति समाजले हरेक वर्ष चाहिँ गणतन्त्र दिवस मनाउँदै आएको र यसपालि यो कोरोनाको कहरमा कसरी मनाउने के गर्ने भन्दाखेरि पनि हामीलाई केही नभएको हुनाले, नसुझेको हुनाले एउटा हामीले पीडित र एउटा चाहिँ बालबालिकाको, अबोध बालबालिकाको चाहिँ एउटा चाहिँ दुःखद घटना घटेको कारणले उहाँहरू पीडित हुनुहुन्छ र उहाँहरूलाई केही आर्थिक सहयोग गरौँ भन्ने मनसाय हाम्रो मानवाधिकार शान्ति समाजले चाहिँ यो गरेर यसमा चाहिँ हामीले केही भए पनि थोरै, धेरै नसके पनि थोरै चाहिँ केही आर्थिक खाद्यान्न आर्थिक सहयोग गरौँ भन्ने हिसाबले हामीले मानवाधिकार दाङ शाखाले चाहिँ गर्यो र पीडित परिवारहरूलाई आगामी दिनमा पनि राज्यले नहेरे पनि हामी सङ्घ संस्थाहरू तमाम पनि यहाँहरूले पनि यहाँहरूको साथ र सहयोग रहनेछ, हामीले गर्नेछौँ र कानुनी प्रक्रियामा कहाँ चाहिँ घचघच्याउनुपर्छ, ढोका चाहिँ कहाँ के गर्नुपर्छ त्यसमा पनि हामीले चाहिँ जोरदार आवाज उठाउनेछौँ भन्दै हाम्रो यो सानो भए पनि हाम्रो चाहिँ थोरैलाई चाहिँ यहाँहरूले आर्थिक ग्रहण गरिदिनु भएकोमा हामीले पीडित परिवारलाई पनि धेरै धेरै धन्यवाद दिँदै र अहिलेको यो हाम्रो चाहिँ राहत कार्यक्रम यहीँ समापन भएको।